उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले देशको कुल गार्हस्थ्य उत्पादन उद्योग क्षेत्रको योगदान बढाउन आवश्यक रहेको बताउनु भएको छ। मंगलबारबाट नेपाल उद्योग परिसंघले सञ्चालन गरिरहेको मेक इन नेपाल स्वदेशी अभियान अन्तर्गत मेक इन नेपाल स्वदेशी समिट 2024 को उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले जिडिपीमा उद्योग क्षेत्रको योगदान बढाउन धेरै ठूलो सुधारको आवश्यकता रहेको पनि उल्लेख गर्नुभयो। मन्त्री भण्डारीले सरकारलाई निजी क्षेत्रसँग मिलेर उद्योगमा लगानी प्रोत्साहित गर्दै योगदान बढाउन सबै मिल्नुपर्ने बताउनुभयो। उहाँले तुलनात्मक लाभ लिई व्यापार विस्तार गर्न पनि स्वदेशी उद्योगलाई प्रवर्धन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले उद्योगको प्रवर्धन गर्ने स्वदेशी उद्योगलाई महत्त्व दिन पनि मन्त्रालय तयार रहेको बताउनुभयो। उहाँले स्वदेशी साथै विदेशी लगानी आकर्षित गर्न र उद्योग क्षेत्रमा कसरी लगानी प्रवर्धन गर्न सकिन्छ, विदेशी लगानीकर्तालाई भित्र्याउन सकिन्छ भन्ने निजी क्षेत्रको अनुभव समेत आधारमा विदेशी लगानीकर्ताको प्रोत्साहन गर्न निजी क्षेत्रको समेत महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। मन्त्री भण्डारीले सरकारले उद्योग सञ्चालन गर्न नभई सहुलियत प्रदान गर्ने रहेको बताउनुभयो। उहाँले सरकारले विशेष गरी कानुनी जटिलताहरूको समाधान गर्ने बताउनुभयो।
स्थापना यस उद्योग नेपाल उद्योग परिसंघ सिएनआईले आफ्नो स्थापनाको समयदेखि नै मुलुकको औद्योगिक प्रवर्धनका लागि खेलेको भूमिका सर्वविदितै छ। विशुद्ध उद्योगीहरूको संस्थाको रूपमा रही सिएनआईले सरकारको नीति कार्यक्रमका लागि गरेको सहजीकरण एवं औद्योगिक उत्पादन बढाउन गरेको योगदान प्रशंसनीय छ। नेपाल सरकार परिसंघबीच समझदारीमा परिसंघले सञ्चालन गरेको मेकिङ नेपाल स्वदेशी अभियानले नेपाललाई स्वावलम्बी, आत्मनिर्भर र निर्यातमुखी अर्थतन्त्रको रूपमा विकास गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। सरकार यसमा सहजीकरण गर्न नीतिगत र प्रक्रियागत सरलीकरणमा प्रतिबद्ध छ, गर्न आवश्यक छ। यसका लागि आगामी बजेटमा के व्यवस्था समेत हुन्छ। उद्योगको प्रवर्धन गर्ने, स्वदेशी उद्योगलाई महत्त्व दिन पनि मन्त्रालय तयार छ। सोही दिशामा अर्थ मन्त्रालयलाई हामी सुझाउनेछौँ, त्यसमा लाग्नेछौँ। व्यक्तिगत रूपमा पनि मेरो भूमिका रहनेछ। अभियन्ताको रूपमा रहनुभएका, सहभागी हुनुभएका,
पनि लगभग सुरु गर्दाखेरि हामीले के केबाट सुरु गर्यौँ, तपाईँहरू सुन्ने जुट मिल
ज्यूले उहाँले स्वागत सँगसँगै यो अभियानका बारेमा अझै प्रश्न।
तर काठ थियो भन्नुहोस् न, त्यो अलिकति थोरै मात्र लिएर आए पुग्ने गरेर चाहिँ हामीले गरेको। 30को दशकमा पनि हामीले हाइड्रो भनेको चाहिँ हो। जस्तो यो तिनौतिर हाइड्रोहरू
अभियन्ताको रूपमा रहनुभएका, सहभागी हुनुभएका,
1 अरब 20 करोड त त्यही उदयपुर सिमेन्टलाई छुट्याएको थियो। त्यति धेरै। पहिला म सानै हुँदाखेरि पनि सबै घरहरू फुसको घरहरू थियो, आएको आइ गऱ्यो, ट्रुली फ्री मार्केट पनि थिएन पहिला, होइन? अलमोस्ट त्यो हो नि त।
हामीले मुलुकमै पनि थुप्रै संविधान बनायौँ, थुप्रै कानुनहरू पनि बनायौँ, कानुन पनि छन्, कानुनको कार्यान्वयन पनि छ, तर समस्या कहाँ? अहिलेको परिवर्तित सन्दर्भमा अब यहाँ यही समयावधिमा पनि 2 वर्ष पुग्दैछ सङ्घीय संसदको, दुईटा पनि कानुन बनाएनौँ, अझै पनि वातावरण बनेन। त्यसको सुरुवातमा छौँ। केही कानुनहरू हामीले परिमार्जित गऱ्यौँ, संशोधन गऱ्यौँ, केही कानुनहरू अहिले पनि व्यवस्थापिका संसदमा टेबल भएका छन्, त्यसलाई थोरै त्यहाँ समितिमा प्रवेशसम्म पाएन। अस्ति समितिको र संसदको अधिवेशनको अन्ततिर एउटा यसैसँग सम्बन्धित ई कमर्स बिल जो अत्यावश्यक थियो, संसदमा टेबल भयो, संसदमा छलफल भयो, त्यसलाई समितिमा पठाउँ भन्दा पठाउन सकिएन। निजामती, सङ्घीय निजामती ऐन संसदमा थुप्रै मान्य सदस्यहरूले बोल्नुभयो, ई कमर्स बिलमा थुप्रै मान्यहरूले बोल्नुभयो, त्यसलाई अझ परिमार्जित सहितको त्यसलाई समृद्ध बनाऊ भनेर अगाडि बढाउन खोज्दा त्यो अगाडि बढेन। प्रश्नहरू ओझेलमा परे, बनेका कानुन पनि कार्यान्वयनमा आएनन्। यहीसँग सम्बन्धित स्वदेशी वस्तु उपभोग उपयोग कार्यविधि 2080 आर्थिक वर्ष सकिन थाल्यो, विनियोजित शीर्षकमा कार्यक्रम छ, क्याबिनेटका समितिमा आजसम्म अड्केर बसेको छ। मैले धेरै पटक कोसिस गरेँ, अझै त्यसलाई पारित गर्न चुनौतीहरू छन्।
मन्त्री भण्डारीले राजनीतिक दलहरू कानुनमा केन्द्रित भएर नीति निर्माण गर्नुपर्ने ठाउँमा सत्तामा केन्द्रित भएको बताउनुभयो। उहाँले सत्ता प्राथमिकतामा राख्दा आवश्यक कानुन निर्माण हुन नसकेको, बनेका कानुन पनि कार्यान्वयनमा आउन नसकेको जिकिर गर्नुभयो। उहाँले वस्तुमा आधारित उद्योगलाई प्रमोसन गर्न राज्य नै तयार नभएको जटिलतापूर्ण अवस्था रहेको बताउनुभयो। उहाँले कानुन बनाउन संसदीय दलहरू जागरुक नभएको बताउनुभयो। कानुनमा गर्नुपर्ने सुधार सरकारका पहिलो प्राथमिकता भएको पनि बताउनुभयो। नेपालको अर्थतन्त्र विकासमा उद्योग क्षेत्रको योगदान निर्माण गर्न नसकेसम्म, विकास गर्न नसकेसम्म आर्थिक अवस्थालाई चलायमान बनाउन नसकिने बताउनुभयो।